हामीले यो 30औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि अब खासै हाम्रो यो ग्राउन्डहरू एकदमै अब त्यस्तो खासै बनी बनावट खालको त छैन, तैपनि हामीले सक्दो सहज तरिकाले चाहिँ हामीले कसरी हुन्छ त्यसैमा अब एडजस्ट गरेर खेलाइरहेछौँ। यसपालि चाहिँ अब राष्ट्रिय स्तरको खेलाडीहरू हामी चाहिँ अब योभन्दा लगभग अगाडिदेखि हामी गाउँ यहाँ त्यसकै प्रोसेसमा हामी न हजुर त्यस्तै अब खेपिरहेका छौँ हामी।
खेपिरहनु भएको छ।
अब त्यो दुःख त छँदैछ हामीलाई, त्यसको बावजुद पनि हामी अहिलेसम्म निरन्तरता दिइराखेका छौँ।
एउटा युवा पनि हुनुहुन्छ, सचिव हुनुहुन्छ र त्यहाँ जुन सांस्कृतिक मेला जस्तो भनौँ न, मेला 30औं वर्षदेखि यता लागिरहेको छ र राष्ट्रिय अब खेलाडीहरूलाई चाहिँ भित्राउँदै हुनुहुन्छ। हजुर पनि आफै खेलाडी हुनुहुन्छ?
हजुर, म त त्यस्तो खेलाडी चाहिँ होइन, तर पनि अब एउटा संस्थाको चाहिँ सचिव भएर चाहिँ अब यहाँ लागिरहेको छु।
एउटा लागिरहनु भयो र चाहिँ तपाईँलाई चाहिँ जुन यो प्रतियोगिता गर्दै गर्दा यत्तिको भइदिएको भए अथवा सङ्घ संस्था, स्थानीय निकाय अथवा सरकारवालाले यत्तिकोसम्म हामीलाई सहयोग गरिदिएको भए हामीलाई सहज हुन्थ्यो कि भन्ने तपाईँलाई केही कुरा खड्किएको छ?
अब हामीलाई चाहिँ अब त्यहाँ यो सरकार मार्फत नै अब कभर हलहरू जसो हुन्छ नि, हामीलाई अलि त्यो म्याटको सुविधाहरू अलि व्यवस्था गरिदिएको भए झनै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ हामीलाई।
यसमा चाहिँ तपाईँले चाहिँ जुन अब आफ्नो कबड हल भएको भए अहिले यो बर्खाको समयमा छ र यो बर्खाको समयमा चाहिँ प्रतियोगिता गर्दै हुनुहुन्छ, यसमा आइपर्ने जुन भइपरि आउने कुराहरू छन् यसलाई चाहिँ कसरी समाधान गर्ने सोचिरहनु भएको छ? अब खेल त अब निरन्तर चलाउनै पर्छ र यसमा चाहिँ बिचमा अब यो बर्खाको बेला छ, पानी किन आयो भन्न त मिलेन होइन, र पानी आएर डिस्टर्ब भयो भने चाहिँ केही वैकल्पिक उपायहरू केही सोचिरहनु भएको छ कि के छ?
अब त्यस्तो त खासै अब हामीले बसेर छलफल त गरेकै छौँ। अब त्यसको अब अलावा हामी 4 गतेदेखि उद्घाटन गरेर 8 गते सिद्धाउने निर्णय त गरेका छौँ हामीले। अब त्यसमा पनि पानी परेर अलि रोकिने सम्भावना भयो भने अब त्यसको पनि हजुर त्यसको पनि अब 1-2 दिन कति हुन्छ त्यो चाहिँ अब तान्न सकिन्छ होइन। त्यसको लागि चाहिँ अब हामी सबै क्लब परिवार चाहिँ बृहत छलफल गर्ने अब अवस्थामा छौँ होइन।
सोचिरहनु भएको छ। निकै नै राम्रो कुरा सन्दर्भ जोड्नु भएको छ र यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद र यो प्रतियोगिता चाहिँ सफलताका पूर्वक सभ्य र भव्य रूपमा सफल होस्। र अन्त्यमा आम दर्शक खेलप्रेमी महानुभावलाई यो भलिबल हुँदैछ तकसेरामा, यहाँले आफ्नो तर्फबाट भलिबल प्रेमी आम दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अब सम्भवतः हामी यो बर्खा मासमा पनि हामीले अब यत्रो राष्ट्रिय खेलाडीहरू भित्राउने तयारीमा छौँ, यस्तो जुटिरहेका छौँ। अब सम्पूर्ण अब खेलप्रेमीहरू होइन, दर्शक महानुभावहरू देश तथा विदेशबाट अब यो नमस्ते सुर्खेत मार्फत लाइभ प्रसारण हुँदैछ। अब उहाँबाट पनि लाइभ हेरेर अब साथ सपोर्ट दिनुहोला। अनि सक्दो चाहिँ अब वहीँ अब कार्यक्रममै उपस्थित भएर हामीलाई चाहिँ सहयोग गरिदिनु होला, विनम्र अनुरोध छ।